आलोचना गर्ने अधिकार खोस्न पाइँदैन, होसियार। अभिव्यक्तिमाथिको अंकुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अंकुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अंकुश, अभिव्यक्तिमाथिको अंकुश, अभिव्यक्तिमाथिको अंकुश।
यो विधेयकले यिनीहरूलाई जेल हाल्दैछ, यो विधेयकले यिनीहरू आफ्नो खाल्टोमा पर्दैछन्।
ठ्याक्कै तपाईँ जस्तो अहिले जुन विधेयक ल्याउँदैछ सरकारले, अब सरकारले सहयोग पनि माग्दैछ, त्यो विपक्षी त उपेन्द्र यादवलाई अलिकति थोरै सङ्ख्या पुगिरहेको छैन। सङ्ख्या पुग्यो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट विधेयक पास गर्ने पनि
उपेन्द्र यादवले त अब हेर्नुहोस् नि, नेपालका तराईका जनताहरू तपाईँ जाग्नुहोस् चाँडो। उपेन्द्र यादवले तराईमा मुख्यमन्त्री र केन्द्रमा गृहमन्त्री माग्दैछन् यो केपी सरकारसँग राष्ट्रघात गर्नको लागि मन्त्रीमण्डलमा जानलाई। यस्ता देशद्रोही राष्ट्रघाती चोर दलालहरू नेताहरूलाई जनताले घर घरबाट लखेट्नुपर्छ। अभिव्यक्तिको स्वतन्त्रता, हत्या गरेर 14 वर्ष जेल बसेर आएका तिमी यो देशको प्रधानमन्त्री हुन्छौ भने, तिमीले हामीलाई ज्यादती रूपले जेल थुनेको छौ भने हामी प्रधानमन्त्री छौँ, त्यसपछि तिम्रो के होला? बदलाको भावले नेपाली जनता वा हामी जस्तो स्वतन्त्र व्यक्तित्वहरू अगाडि बढ्यो भने के होला यिनीहरूको हालत?
जनताले हामीलाई भोट दिइसकेपछि अब हात काटेर दिइसक्यो र हामीलाई जे पनि गर्ने अधिकार छ, हामीलाई स्वेच्छाचारी हुने अधिकार छ भन्ने एउटा चाहिँ गलत मनोविज्ञानले उहाँ ग्रस्त हुनुहुन्छ। एउटा चाहिँ मेगालोमानिया भन्ने एउटा चाहिँ मनोवैज्ञानिक रोग हो, त्यो मनोविज्ञानबाट उहाँहरू ग्रस्त हुनुहुन्छ। उहाँहरूलाई के लाग्छ भने उहाँहरू नै यो दुनियाँको सर्वश्रेष्ठ प्राणी हो, उहाँहरूले चाहिँ आलोचना उहाँहरूले कसैको पनि गर्नु हुँदैन, कसैले पनि उहाँमाथि प्रश्न उठाउनु हुँदैन, आलोचना गर्नु हुँदैन भन्ने चाहिँ मनोविज्ञानबाट ग्रस्त हुनुहुन्छ। त्यो भनेको चाहिँ के छ भने एउटा अधिनायकवादी चरित्र हो। नागरिक अधिकार विरोधी कानुन पास गर्ने कुरामा तपाईँहरूको सहभागिता हुनु हुँदैन र यसमा चाहिँ व्हिप पनि लगाउनु हुँदैन, किनभने यो चाहिँ के हो भने पार्लियामेन्ट्री सिस्टममा खालि दुईटा कुरामा मात्रै व्हिप लाग्न सक्छ। एउटा भनेको बजेटको कुरामा, बजेट पास कि फेल हुने भन्ने कुरामा, अर्को चाहिँ विश्वास र अविश्वासको प्रस्तावमा जहाँ सरकारको चाहिँ ढल्न सक्छ भन्ने कुरामा। यो चाहिँ के छ भने जुन चाहिँ यो जुन विधेयक प्रस्तुत भएको छ यो चाहिँ नागरिक अधिकार विरोधी भएकोले यसमा चाहिँ तपाईँहरूले व्हिपको उल्लङ्घन गरे पनि हुन्छ र यसमा व्हिप पनि लगाउन मिल्दैन।
जस्तो यहाँलाई पनि थाहा छ, जस्तो सत्तारूढ दलकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यो विधेयक पास गर्न सकिँदैन भन्नुभएको छ। त केही समयपछि एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवा दुईटा बसेर तपाईँले भने जस्तै संसदलाई व्हिप जारी गरियो। त अहिले नै पास गर्ने अवस्था त छैन, किनभने राष्ट्रिय सभा र प्रतिनिधि सभामा जानुपर्छ भन्ने छ। अहिले उपेन्द्र यादवको पनि चर्को कुरा बाहिर आएको छ कि उहाँले पनि केही माग राख्नु भएको छ, त्यो माग पुरा भयो भने सरकारले चाहिँ बहुमत पुर्याउँछ र पास हुन्छ भन्ने छ। तपाईँहरूको सडकबाट गरेको जुन खालको यो चाहिँ विरोध छ, जुन खालको चाहिँ ठेकेदारी छ नि, यसले सहयोग पुग्छ, टेवा पुग्छ कि सरकारले सुन्दैन?
होइन, पहिलो कुरा त के छ भने हामी नागरिकहरू, तपाईँहरू मिडियाकर्मीहरू, हाम्रो कर्तव्य हो यदि कुनै पनि संविधान विरोधी क्रियाकलाप हुँदैछ, नागरिकको हक र अधिकारलाई खोज्ने क्रियाकलाप हुँदैछ भने we must speak our mind, हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। तर विरोध गर्दा गर्दै पनि, प्रतिरोध गर्दा गर्दै पनि यदि पास भयो भने भोलि हामीले यसलाई अदालतमा पनि चुनौती दिनुपर्नेछ। यो चाहिँ संविधान विरोधी कानुन चाहिँ कायम रहन सक्दैन। अधिनायकवाद र लोकतन्त्रसँगै जान सक्दैन। यो सामाजिक सञ्जाल विधेयक र लोकतन्त्रसँगै जान सक्दैन, किनभने यसले लोकतान्त्रिक स्वतन्त्रतालाई न्यूनीकरण गर्न खोजेको छ, त्यसलाई अपहरण गर्न खोजेको छ।
सरकारको आयु मात्रै नभएर यो व्यवस्थाको आयु नै सकिन लागेको त होइन। नेपालको इतिहास खोजेर हेर्नुहोस्, चाहे 2017 साल होस्, चाहे 2007 साल होस्, 2046 सालको आन्दोलन होस्, क्रमशः यो पत्रकारिता अथवा सूचनाको हक अथवा सामाजिक सञ्जालहरूलाई जसरी विकास गरेर लिएर आइएको छ, त्यसलाई गरिएको नियमनकारीको कुरोबाट जुन संविधान अथवा कानुनको सहारा बनाएर एउटा अपराध राज्यले गर्नको लागि नियोजित रूपबाट गर्ने प्रयास गर्छ, त्यो चिजहरू क्रमशः जान्छ। हामीले आशा राखेका थियौँ कम्तीमा 400-500 मानिसहरू पत्रकारहरू तपाईँहरू साथमा हुनुहुन्छ भन्ने आशा राखेका थियौँ। यदि तपाईँहरूले आफूलाई एकदम एकताबद्ध राखिदिनु भयो भने यो सरकार धराशयी भएर जान्छ, यो सरकारको सिद्धिएको अवस्था भान हुन्छ। खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेका तथाकथित सांसदहरू जो चुनाव जित्न सक्दैनन्, जसले आफूलाई निर्वाचन लड्न सक्दैनन्, ती मानिसहरूले गएर आफ्ना श्रीमती, छोरा छोरी, विभिन्न मान्छेहरूलाई टिको लगाइदिएको भरबाट संसद चलाउने गर्दछन्। त्यस्ता सांसदहरूको भरबाट चलाइएको संसदले यो चिजलाई स्थापना गर्न सक्दैन, यसलाई विधेयक बनाउन सक्दैन, यसलाई ऐन बनाउन सक्दैन। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा यो बहसको विषय पनि होइन।
किन आत्तिएको होला? प्रधानमन्त्री केपी शर्मा ओली अथवा अहिले कङ्ग्रेस एमालेको सरकार छ, एमाले नेतृत्वको सरकार छ, के सधैँ एमाले रहन्छ, सधैँ ओलीजी नै बस्नुहुन्छ, भोलि त यो ओलीजीलाई पनि लागु नै होला भन्ने यो खालको प्रश्न गरेको पनि हामीले सुनिरहेका छौँ। तपाईँहरूको नियतमाथि चाहिँ हामीलाई आशंका छ र तपाईँहरूको नियतको हामी कहाँनिर प्रश्न उठाउन चाहन्छौँ भने आज जसरी जनतामाझ अनपपुलर हुँदै सरकार दिनानुदिन गइरहेको छ, आम जनताले नकारात्मक टिप्पणीहरू गरिरहेका छन्, ती सम्पूर्ण कुराहरूलाई मुख थुनेर कलम बन्द गराएर 84मा पनि फेरि पनि काम चाहिँ नगर्ने, विरोधीहरूलाई तह लगाउने खालको कानुन ल्याएर आफ्नो कुर्सी चाहिँ सुरक्षित गर्न त्यो नियतका साथ, त्यो हिडन इन्ट्रेस्टका साथ तपाईँहरूले चाहिँ यो विधेयक ल्याउनु भएको हो।
अहिले बालबाला सञ्चार मन्त्री, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, उनलाई सबैभन्दा पहिले जेल हाल्नुपर्छ, किनभने बालबाला आइजिबीको जिब्रो थुच्चु भन्नुभएको छ। त्यसकारण यिनीहरू आफ्नै पासोमा आफै फस्दैछन्, आफैले थापेको पासोमा आफै फस्दैछन्। यसमा जनता खुसी हुनुपर्छ। म त खुसी छु, किनभने यी अपराधीहरू आज रवि लामिछानेको सम्पत्ति शुद्धिकरणमा छानबिन जुन गर्दैछ नि, भोलि केपी ओलीको छानबिन भयो भने के होला? सबैभन्दा ठुलो सजाय तिनले पाउँदैछन् नि। त्यसकारण हामी के गर्दैछौँ भन्ने कुरो नै यिनीहरूलाई थाहा छैन, पागल भइसक्यो यिनीहरू।
तर एक प्रकारले भन्ने हो भने अहिले सामाजिक सञ्जाल पनि त अत्याधिक रूपमा चाहिँ गाली गलौज गर्ने, असली शब्दहरू प्रयोग गर्ने त्यो पनि भएको छ। यसलाई अलिकता चाहिँ काटछाट
यिनीहरू आफै हत्या गरेर आएका अपराधीहरू हुन्। यिनीहरूलाई गाली धेरै कम हो सर, यिनीहरूलाई ठोक्नुपर्ने हो। नेपाली जनता धेरै ढिलो जाग्छन् कि गाली धेरै सानो कुरा हो। यी 14 वर्ष हत्याको आरोपमा जेल बसेर आएको होइनन् केपी ओली, त्यो गाली धेरै सानो कुरा हो। राष्ट्र बेच्नेलाई के सजाय दिने जनताले? मृत्युदण्ड दिनु सक्नुपर्छ। त्यसको लागि हामीसँग सत्ता र शक्ति त छैन। अनि जनताले के गर्ने भन्दाखेरि बङ्गलादेश वा श्रीलङ्का वा तपाईँको अफगानिस्तान बनाउनु पर्ने हुन्छ। प्लेनमा चढेर भाग्ने पनि अवस्थामा आउन दिनु हुँदैन यिनीहरूलाई। त्यस कारणले यो गाली नेपालको रैथाने बोलीमा गाली गर्दा दुर्गा प्रसाईले गरेको गाली कति जनताले ताली बजाउँछ हेर्नुहोस् त, हो कि भन्नु न? के हुन्छ भने त्यो गालीले पनि नेपालको रैथाने बचाइरहेको हुन्छ कि। अब यिनीहरूलाई ताली कसरी बजाउने ल भन्नुहोस्? महाकाली बेचेको अवस्थामा ताली बजाउने? ताली बजाउन सक्नुहुन्छ तपाईँ? एमसिसी पास गर्दा तपाईँ ताली बजाउन सक्नुहुन्छ? तपाईँ यति ओम्नीसँग साँठगाँठ गरिराख्दाखेरि ताली बजाउन सक्नुहुन्छ? तपाईँ दीपक मल्होत्रासँग मिलेर गिरिबन्धु बेचिराख्दाखेरि ताली बजाउन सक्नुहुन्छ? तपाईँ कम्बोडियामा 32 32.5 अरब तपाईँले लगानी गरिराख्दाखेरि नेपाली जनताको पैसा तपाईँ ताली बजाउन सक्नुहुन्छ?
त्यो गलत हो भन्ने भयो नि त।
श्रीमतीको नाममा 55 लाख अमेरिकी डलर जम्मा गरेको के को गलत हो? त्यसमा उनले अन्तर्राष्ट्रिय मिडियालाई मुद्दा हाल्नु पर्यो केपी ओलीले। नेपालले मात्रै भने हो र? भारतीय सबै मिडियामा आज केपी ओलीले 32 अरब 32.5 अरब लगानी गरेछन् भनेर लेखिरहेछ। ऊ विरुद्ध मुद्दामा जाउन् न त, किन जाँदैनन् त यिनी? अनि त्यो जुन आइरहेको छ यी कुराहरू, अब यो एउटा के दाहाल टङ्क दाहालले बनाएको कुरा गलत हो त?
टङ्क ताल
त्यो केही चिज पनि गलत होइन। त्यो हो भने जसरी प्रचण्डले हिजो संसदमा कुर्लेर मेरो सेरा दरबार छानबिन हुनु पर्यो, तर तपाईँको पनि कम्बोडिया गिरिबन्धु छानबिन हुनु पर्यो भने दम छ, तागत छैन। संसदमा प्रचण्ड फेस गर्न नसकेर तपाईँको टिकटकरसँग नाचगान गर्दै गरेको भिडियो सार्वजनिक गराउने यस्ता नौटङ्की, यस्ता तपाईँको हास्य कलाकार जस्तो उखान टुक्केलाई हामीले प्रधानमन्त्रीको रूपमा विगत 35 वर्षदेखि मन्त्री प्रधानमन्त्रीको रूपमा देख्नु परेछ। योभन्दा ठुलो विडम्बना केही छ नेपाली जनताको? अनि के को विधेयक? यो विधेयकले यिनीहरूलाई जेल हाल्दैछ, यो विधेयकले यिनीहरू आफ्नो खाल्टोमा पर्दैछन्।
ठ्याक्कै तपाईँ जस्तो अहिले जुन विधेयक ल्याउँदैछ सरकारले, अब सरकारले सहयोग पनि माग्दैछ त्यो विपक्षी त उपेन्द्र यादवलाई अलिकति थोरै सङ्ख्या पुगिरहेको छैन। सङ्ख्या पुग्यो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट विधेयक पास गर्ने पनि
उपेन्द्र यादवले त अब हेर्नुहोस् नि, नेपालका तराईका जनताहरू तपाईँ जाग्नुहोस् चाँडो। उपेन्द्र यादवले तराईमा मुख्यमन्त्री र केन्द्रमा गृहमन्त्री माग्दैछन् यो केपी ओली सरकारसँग राष्ट्रघात गर्नको लागि मन्त्रीमण्डलमा जानलाई। यस्ता देशद्रोही राष्ट्रघाती चोर दलालहरू नेताहरूलाई जनताले घर घरबाट लखेट्नुपर्छ। अभिव्यक्तिको स्वतन्त्रता, हत्या गरेर 14 वर्ष जेल बसेर आएका तिमी यो देशको प्रधानमन्त्री हुन्छौ भने, तिमीले हामीलाई ज्यादती रूपले जेल थुनेको छौ भने हामी प्रधानमन्त्री छौँ, त्यसपछि तिम्रो के होला? बदलाको भावले नेपाली जनता वा हामी जस्तो स्वतन्त्र व्यक्तित्वहरू अगाडि बढ्यो भने के होला यिनीहरूको हालत? हामीले त बल्खु आन्दोलनमा यिनीहरूलाई प्रमाणित गरिसकेको छौँ, तिमीहरूलाई हामी परास्त गर्छौँ भनेर ठुलो छाती लिएर हिँडेका छौँ। हामीलाई कुनै डर छैन क्या। सिकन्जा कस न यार, तिमीहरू के हो भने यो निम्न लागेको बत्ती झिलिक्क बले जस्तो वा बदेलको शिकारको कहानी सुनाउँछु तपाईँहरूलाई। बदेललाई गोली लागिसकेपछि नि छेउछाउको ढिस्को वा सानोतिनो रुख ढालेर मात्रै मर्छ अरे क्या। यो यिनीहरूले अन्तिम अवस्थामा त्यो ढाल्ने प्रयास गरेको हो। यसले यिनीहरूले ल्याएको यो विधेयकले, एउटा विधेयक चाहिँ तपाईँको दर्दनाक छ है, देशमा धेरै ठुलो तपाईँको यिनीहरू छाइराख्ने हुनसक्छ। त्यो भनेको भूमि आयोग हो। भूमि आयोगलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले कित्ता काट गरेर 37-37वटा जिल्ला जुन बाँडेको छ, यो सम्पूर्ण रूपले आफ्ना गुन्डा, हुक्के, चुलुङ्गे, चप्पले, दलाल र तपाईँको हनुमानी कार्यकर्ताहरूलाई जग्गा बाँड्नलाई, त्यो पनि वनको तपाईँको वनको अधिकारलाई आफ्नो हातमा लिएर त्यो जग्गा बाँड्नलाई ल्याएको भूमि आयोग विधेयक छ।
भूमि आयोग
सबैभन्दा ठुलो विरोध हामीले त्यसमा गर्नुपर्ने हो।
तर तपाईँ जस्तो बौद्धिक व्यक्ति जस्तो नेपालमा जग्गा जमिन नभएका सुकुम्बासीलाई जग्गा जमिन दिनु सरकारको दायित्व होइन त?
योभन्दा अगाडि 5 लाखभन्दा बढी रोपनी जग्गा जमिन सुकुम्बासीको नाममा यही दलाल नेताहरूले दलहरूले बाँडिसक्यो। कुन चाहिँ सुकुम्बासीले पायो? सुकुम्बासी बढेर आयो, कहिले घटेन। यिनीहरूले यो समस्या समाधानै गर्दैन। तपाईँहरूले ढुक्क हुनुहोस् न, यिनीहरू यो समस्या समाधान गर्न आएकै होइन क्या। यो समस्या बढाउने र त्यो देखाएर जनतालाई भुलभुलाइमा पारेर सत्ता र शक्तिमा गएर अनि आफू पालित पोषित हुन आएका हुन्। यो भूमि आयोग यिनका यो गिरोह, काङ्ग्रेस र एमालेको जुन गिरोह छ, यो गिरोहका कार्यकर्ता पाल्नलाई ल्याएको भूमि आयोग हो। ढुक्काउनुहोस्। जुम्लामा के गर्यो? बलात्कारको आरोपितलाई एमाले जिल्ला अध्यक्ष बनाएको छ, भूमि आयोगको जिल्ला अध्यक्ष।
जस्तो अब तपाईँ जस्तो हामीहरूले अब त्यो जस्तो सरकारले यदि ठ्याक्कै चाहिँ तपाईँले भने जस्तो चाहिँ अहिले आन्दोलन चलिराखेको छ, सडकमा केही सिनारी देखिराखेको छ, यो चाहिँ सञ्चार संशोधन विधेयक ल्याउँदैछ भने यदि सरकारले ठ्याक्कै पास नै गरिहाल्यो भने कानुन लाद्यो भने के गर्नुहुन्छ?
अब त्यो बलात्कारीले के गर्छ त्यहाँ?
आन्दोलन सकिन्छ
हामी आन्दोलन है, यो पास गर्न जाउँ, यो पास गर्नलाई यिनीहरूको जुन विवाद भइरहेको छ त्यहाँसम्म हामी यिनीहरूलाई जानै दिँदैनौँ। हामीले आन्दोलनको घोषणा गरिसकेका छौँ। फागुनमा हुने आन्दोलन यो सरकारले थेक्न सक्दैन,
होइन? र उपेन्द्र यादवले सहयोग गर्ने बित्तिकै विधेयक पास भइहाल्छ नि।
हुँदैन। संसदमा तपाईँको उपेन्द्र यादवले सहयोग गर्नलाई यहाँ बार्गेनिङ चल्छ, यिनीहरू लम्बिन्छ। त्योभन्दा अगाडि हाम्रो आन्दोलन सुरु भइसक्छ। र अहिले जुन अनलाइन मिडियाकर्मी साथीहरूको यो सञ्जाल जुन के अरे सङ्गठन छ, यसले गरेको आन्दोलनमा म एकैबत्ता जनाउन किन आएको भने यो जायज माग लिएर आन्दोलित छन्। यहाँ कुनै पार्टी हेर्ने होइन, यहाँ नेपाल र नेपाली हेर्नुपर्छ र अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रमा त्यो सुनिश्चित हुनुपर्छ भन्ने खालको हिसाबले जुन यहाँ आन्दोलित भएका छन्, म त्यहाँ एकैबत्ता गर्न आएको, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Jay Nepal.
वरिष्ठ अधिवक्ता गणेश त्रिपाठी हुनुहुन्छ। सरकारले ल्याएको विधेयक पछिसम्म भएका काम कारबाहीका बारेमा हामी उहाँसँग विशेष बहस गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ आज यो जुन सरकारले ल्याएको छ, सरकारले यो पास गर्दैछ, थोरै केही पनि भइरहेको छैन, तपाईँ पनि यहाँ साथ दिन आउनु भएको छ। सरकारले जुन काम गरेको छ यो काम ठिक हो या बेठिक?
अब सरकारले यो सामाजिक सञ्जाल विधेयक ल्याएको छ, यसले सामाजिक सञ्जाललाई नियमन होइन कि पुरै नियन्त्रण गर्ने गरी यो चाहिँ विधेयक आएको छ। यो यदि विधेयक कानुनमा निर्माण भयो भने, कानुनको रूप धारण गर्यो भने यसले नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्छ, अभिव्यक्तिको स्वतन्त्रतालाई अपहरित गर्छ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ सुनिश्चित गरेको छ। त्यति मात्र नभएर धारा 19मा सञ्चारको हक पनि सुनिश्चित गरेको छ। धारा 27ले सूचनाको हक सुनिश्चित गरेको छ। यी नागरिकका मौलिक हकहरू छन्। मौलिक हक भनेको के हो भने यसमा कुनै कटौती हुन सक्दैन, यसमा कुनै न्यूनीकरण हुन सक्दैन, यसको पवित्रतालाई स्वीकार गर्नुपर्ने हुन्छ, मौलिक हकको सर्वोच्चतालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर अहिले यो सरकारले जुन विधेयक ल्याएको छ यसले नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि पनि प्रहार गर्छ। तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूको जुन यो सञ्चारको हक छ त्यसमाथि पनि प्रहार गर्छ र जनताको जुन सूचना पाउने हक हो त्यसमाथि पनि प्रहार गर्छ। यो मिडियाको हक भनेको, मिडियाको अधिकार भनेको खालि मिडियाकर्मीको मात्रै अधिकार होइन, यो हामी नागरिकहरूको पनि अधिकार हो। किनभने तपाईँहरूले स्वतन्त्र भएर लेख्न पाउनु भएन, बोल्न पाउनु भएन भने हामी पनि सूचनाबाट वञ्चित हुन्छौँ। हामीले पनि, हाम्रो पनि प्लेटफर्म भनेको तपाईँहरू नै हो, तपाईँहरूकै प्लेटफर्मबाट हामीले बोल्नुपर्ने हुन्छ, आफ्नो कुराहरूलाई मुखरित गर्नुपर्ने हुन्छ। अब त्यो तपाईँहरूको मिडियाको स्वतन्त्रता मात्रै अपहरित हुँदैन कि हामीहरूको पनि चाहिँ स्वतन्त्रता चाहिँ अपहरित हुन्छ। त्यस कारण के हो भने यो सामाजिक जुन सञ्जाललाई जुन नियमन भनियो, तर वास्तवमा यो नियन्त्रण हो। यसले संविधानको सर्वोच्चतालाई पनि चुनौती दिएको छ, नागरिकको संविधान प्रदत्त अधिकारलाई पनि खोज्न खोजेको छ, अपहरित गर्न खोजेको छ। त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छन्।
जस्तो तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, जस्तो हिजो राजा र राणाका विरुद्धमा यिनी एमाले, कङ्ग्रेस, माओवादी र अहिलेका जो दल छन् यिनीहरू लडे, हामी स्वतन्त्र रूपमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ जसले युद्ध गर्यो। आज उहाँहरू सरकारमा गइसकेपछि फेरि राणा र राजाभन्दा पनि बढी तनासाकी हुने कारण चाहिँ के रहेछ आजको दिनमा?
अब उहाँहरूलाई के लाग्छ भने जनताले हामीलाई भोट दिइसकेपछि अब हात काटेर दिइसक्यो र हामीलाई जे पनि गर्ने अधिकार छ, हामीलाई स्वेच्छाचारी हुने अधिकार छ भन्ने एउटा चाहिँ गलत मनोविज्ञानले उहाँ ग्रस्त हुनुहुन्छ। एउटा चाहिँ मेगालोमानिया भन्ने एउटा चाहिँ मनोवैज्ञानिक रोग हो, त्यो मनोविज्ञानबाट उहाँहरू ग्रस्त हुनुहुन्छ। उहाँहरूलाई के लाग्छ भने उहाँहरू नै यो दुनियाँको सर्वश्रेष्ठ प्राणी हो, उहाँहरूले चाहिँ आलोचना उहाँहरूले कसैको पनि गर्नु हुँदैन, कसैले पनि उहाँमाथि प्रश्न उठाउनु हुँदैन, आलोचना गर्नु हुँदैन भन्ने चाहिँ मनोविज्ञानबाट ग्रस्त हुनुहुन्छ।
त्यो भनेको चाहिँ के छ भने एउटा अधिनायकवादी चरित्र हो। उहाँहरू चाहिँ लोकतान्त्रिक अधिकारको फाइदा उठाएर उहाँ नेतृत्व हस्तान्तरण, नेतृत्व चाहिँ प्राप्त गर्नुभएको छ। तर अहिले चाहिँ के छ भने जब नेतृत्वमा आइसकेपछि, सत्तामा आइसकेपछि, सरकारमा आइसकेपछि नागरिकको हकलाई खोज्न खोज्दै हुनुहुन्छ, नागरिकको स्वतन्त्रतालाई अपहरित गर्न खोज्दै हुनुहुन्छ। त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छ।
जस्तो जुन जनताले उनलाई मत दिएर, जस्तो काङ्ग्रेस र ठुलो दल एमाले र काङ्ग्रेसलाई जुन जनताले मत दिएर यहाँ पठाए, तिनै जनतामाथि यो शासन लाद्न खोज्नु उनीहरूको अन्त्य हो अथवा यिनले चाहिँ के गर्न खोजेका हुन्? यसले चाहिँ यो पास हुन्छ या फेल हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, म चाहिँ सांसदज्यूहरूसँग के अनुरोध गर्छु भने तपाईँहरू यो पार्टीको नेताहरूको रैती होइन, यो चाहिँ पार्टी सिस्टम भनेको नेताको जमिनदारी होइन। तपाईँहरू जनताको मतबाट निर्वाचित हुनुभएको छ। त्यसकारण तपाईँहरूको पहिलो जवाबदेहिता भनेको तपाईँहरूको आफ्नो मतदाताका प्रति हुन्छ, नेताका प्रति होइन। तपाईँले सत्यको लागि अडान लिनुपर्ने हुन्छ र तपाईँलाई जुन जनताले निर्वाचित गरेको छ त्यो जनताको हक र अधिकार खोज्ने गरी तपाईँहरूले कानुन बनाउन हुँदैन। तपाईँहरूको पनि जवाबदेहिता जनताले खोज्ने बेला हो। त्यसकारण तपाईँहरू जनताका प्रति जवाबदेह रहनुहोस्। यस्तो चाहिँ नागरिक अधिकार विरोधी कानुन पास गर्ने कुरामा तपाईँहरूको सहभागिता हुनु हुँदैन र यसमा चाहिँ व्हिप पनि लगाउनु हुँदैन। किनभने यो चाहिँ के हो भने पार्लियामेन्ट्री सिस्टममा खालि दुईटा कुरामा मात्रै व्हिप लाग्न सक्छ। एउटा भनेको बजेटको कुरामा, बजेट पास कि फेल हुने भन्ने कुरामा, अर्को चाहिँ विश्वास र अविश्वासको प्रस्तावमा जहाँ सरकारको चाहिँ ढल्न सक्छ भन्ने कुरामा। यो चाहिँ के छ भने जुन चाहिँ यो जुन विधेयक प्रस्तुत भएको छ यो चाहिँ नागरिक अधिकार विरोधी भएकोले यसमा चाहिँ तपाईँहरूले व्हिपको उल्लङ्घन गरे पनि हुन्छ र यसमा व्हिप पनि लगाउन मिल्दैन।
जस्तो यहाँलाई पनि थाहा छ, जस्तो सत्तारूढ दलकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यो विधेयक पास गर्न सकिँदैन भन्नुभएको छ। तर केही समयपछि एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवा दुईटा बसेर तपाईँले भने जस्तै संसदलाई व्हिप जारी गरियो। त अहिले नै पास गर्ने अवस्था त छैन, किनभने राष्ट्रिय सभा र प्रतिनिधि सभामा जानुपर्छ भन्ने छ। अहिले उपेन्द्र यादवको पनि चर्को कुरा बाहिर आएको छ कि उहाँले पनि केही माग राख्नु भएको छ, त्यो माग पुरा भयो भने सरकारले चाहिँ बहुमत पुर्याउँछ र पास हुन्छ भन्ने छ। तपाईँहरूको सडकबाट गरेको जुन खालको यो चाहिँ विरोध छ, जुन खालको चाहिँ ठेकेदारी छ नि, यसले सहयोग पुग्छ, टेवा पुग्छ कि सरकारले सुन्दैन?
होइन, पहिलो कुरा त के छ भने हामी नागरिकहरू, तपाईँहरू मिडियाकर्मीहरू, हाम्रो कर्तव्य हो यदि कुनै पनि संविधान विरोधी क्रियाकलाप हुँदैछ, नागरिकको हक र अधिकारलाई खोज्ने क्रियाकलाप हुँदैछ भने we must speak our mind, हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। र एउटै कुरा के छ भने हिजो यो जनआन्दोलनको आधारमा बनेको संविधान हो यो। त्यस कारण के छ भने यो संविधानमा वर्णित भएका, लिपिबद्ध गरिएका, प्रत्याभूत गरिएका अधिकारहरूलाई अपहरित गर्न खोजियो भने, यसलाई खोज्न खोजियो भने फेरि यी नेताहरूले चाहिँ तेस्रो जनआन्दोलनको सामना गर्नुपर्नेछ। किनभने जनआन्दोलनको शक्तिले बनाएको संविधान हो यो, चानचुने कुरो छैन। यो चाहिँ संविधान सभाले बनाएको संविधान हो र कुनै पनि संविधानको चाहिँ हार्ट एन्ड सोल भनेको, मुटु र आत्मा भनेको त्यसको मौलिक हक हो, त्यसको विचारको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, मिडियाको स्वतन्त्रता हो, सूचनाको हक हो। त्यस कारण के छ भने यसमा यदि कुनै कटौती गर्न खोजियो, त्यसलाई चाहिँ अपहरित गर्न खोजियो भने उनीहरूले धेरै ठुलो आन्दोलनको सामना गर्नुपर्नेछ। र हामी सबै नागरिकहरूको यो कर्तव्य हो, हामी तपाईँहरू मिडियाकर्मीहरूको पनि यो कर्तव्य हो, कानुन व्यवसायहरूको पनि कर्तव्य हो। यस्ता हरेक कुराहरूको चाहिँ प्रतिरोध हुनुपर्छ, विरोध हुनुपर्छ र यस्तो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती कुनै पनि हालतमा त्यो स्वीकार योग्य हुन सक्दैन। That is our bottom line. म कानुन व्यवसायको नाताले पनि म त्यो भन्छु। हिजो यो माइतीघर मण्डलामा पनि ओलीजीले प्रतिबन्धित गर्नुभएको थियो, उहाँले जुलुसै निकाल्न पाइँदैन भन्नुभएको थियो। मैले सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ। आज माइतीघर मण्डला सर्वोच्च अदालतको आदेशले खुला भएको छ र हामीले विरोध गर्न पाएका छौँ। त्यस कारण अहिले हामीले विरोध गर्नुपर्छ, तर विरोध गर्दा गर्दै पनि, प्रतिरोध गर्दा गर्दै पनि यदि पास भयो भने भोलि हामीले यसलाई अदालतमा पनि चुनौती दिनुपर्नेछ। यो चाहिँ संविधान विरोधी कानुन चाहिँ कायम रहन सक्दैन। अधिनायकवाद र लोकतन्त्रसँगै जान सक्दैन। यो सामाजिक सञ्जाल विधेयक र लोकतन्त्रसँगै जान सक्दैन, किनभने यसले लोकतान्त्रिक स्वतन्त्रतालाई न्यूनीकरण गर्न खोजेको छ, त्यसलाई अपहरण गर्न खोजेको छ। त्यसकारण यो हेर्नुहोस्, यति गरिब देशमा करोडौँ रुपियाँको चाहिँ जरिमाना लगाउने, कसैले सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गरेकै कारणले त्यसलाई चाहिँ पुलिस लगाएर गिरफ्तार गर्ने, त्यसलाई मुद्दा चलाउने, त्यसलाई चाहिँ के छ भने जेल कोच्ने, यो कार्य चाहिँ अत्यन्त आपत्तिजनक छ। यो लोकतन्त्र विरोधी कार्य हो, यो स्वतन्त्रता विरोधी कार्य हो। कुनै पनि लोकतान्त्रिक समाज भनेको त्यो पुलिस स्टेट होइन, यो डेमोक्रेटिक स्टेट भनेको चाहिँ के छ भने जहाँ फ्री ट्रेड अफ आइडिया, त्यहाँ चाहिँ के छ भने विचार व्यक्त गर्नु पाउनुपर्छ र सरकारमा बसेका व्यक्तिहरू नागरिकको प्रश्नबाट भाग्न मिल्दैन, नागरिकको आलोचनाबाट भाग्न मिल्दैन। तपाईँहरू सत्तामा रहेर यदि भ्रष्टाचार गर्नुहुन्छ भने नागरिकलाई अधिकार छ तपाईँको विरोध गर्ने, तपाईँको पोल खोल्ने, तपाईँले खबरदारी गर्ने, तपाईँको भ्रष्टाचारको कुराहरूलाई उजागर गर्ने, यो मिडियाको अधिकार छ।
र लास्ट यो अन्त्यमा तपाईँलाई जस्तो मैले जोडि नै हालेँ, राष्ट्रिय पार्टीका सभापति रवि लामिछाने जो चार ठाउँबाट त्यहाँ चाहिँ धरोट तिर्दै रिहा हुँदै आउनु भएको छ, अब अन्त्यमा एउटा ठाउँ मात्रै बाँकी छ र त्यसमा पनि तपाईँसँग पनि केही विषय जोडिएका छन्।
मिडिया
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
होइन, अहिले म केही भन्दिनँ, त्यो मुद्दा चल्दैछ, म त्यो मुद्दाको वकिल छु। भोलि पनि म त्यो मुद्दामा पीडित ठिक छ, त्यो कुराको अदालतमा चल्दैछ, अदालतमै फेस गरौँला, त्यसको बारेमा मैले बाहिर बोलिसकेको छु।
तपाईँमाथि पनि जस्तो काठमाडौँ अदालत बाहिर परिसरमा
अब अहिले त्यतातिर प्रवेश नगरौँ। अहिले यो सामाजिक सञ्जाल विधेयकको विरोधको लागि हामी उपस्थित भएका छौँ, त्यही कुरामा चाहिँ सीमित हौँ। एकैचोटि सबै कुरा ओपन गर्दाखेरि फेरि कुनै कुराले पनि फोकस पाउँदैन, त्यो चाहिँ विषयान्तर हुन जान्छ। Thank you so much.
Thank you so much. ल, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय यो सामाजिक सञ्जाललाई नियमन गर्ने जुन सरकारले विधेयक ल्यायो, यस सम्बन्धी देशभित्र देश बाहिर जो नेपाली बाहिर छन् देश बाहिर उहाँहरूबाट पनि र देशभित्रबाट पनि चर्को विरोध भएको छ। किनभने हिजो राजा र राणाका विरुद्ध लड्नेहरू आज आफै चाहिँ त्यहाँ गएर तानाशाही प्रवृत्ति देखाउने र यो जनताको अधिकार खोज्ने काम भयो, चर्को विरोध भएको छ। तपाईँ के भन्नुहुन्छ?
जब जब सरकारहरू पतनको बाटोमा ओह्रालो गिर्दै जान्छ, जब जब उसले आफ्नो काम कारवाहीहरूलाई क्रमशः भ्रष्टाचार, अपराध र आफैमा जघन्य अपराधमा उत्रिँदै गइरहेको हुन्छ, त्यतिखेर उसले विभिन्न किसिमको विधाहरू समात्ने गर्दछ। पत्रकारहरूलाई कहिलेकाहीँ उसले भन्ने गर्दछ, तिमीहरू लेख्न बन्द गर, मैले गरिरहेका कर्महरूको विषयवस्तुहरू तिमीहरूले छोप्ने काम गर। जसरी कुखुराको चल्ला डोकोले छोपे जस्तो, डालोले छोपे जस्तो गरेर सरकारले थुन्न खोज्दछ, तब त्यो त्यहाँबाट विद्रोह गरेर निस्किसकेपछि सायद यी शासकहरू लडेको अथवा भुइँमा हराएको तपाईँ हामीले कहीँ केही पनि भेट्ने गरेका छैनौँ। तसर्थ सरकारको आयु मात्रै नभएर यो व्यवस्थाको आयु नै सकिन लागेको त होइन। नेपालको इतिहास खोजेर हेर्नुहोस्, चाहे 2017 साल होस्, चाहे 2007 साल होस्, 2046 सालको आन्दोलन होस्, क्रमशः यो पत्रकारिता अथवा सूचनाको हक अथवा सामाजिक सञ्जालहरूलाई जसरी विकास गरेर लिएर आइएको छ, त्यसलाई गरिएको नियमनकारीको कुरोबाट जुन संविधान अथवा कानुनको सहारा बनाएर एउटा अपराध राज्यले गर्नको लागि नियोजित रूपबाट गर्ने प्रयास गर्छ, त्यो चिजहरू क्रमशः जान्छ। तपाईँहरूले भन्नुभयो ठिक हो, योलाई अहिले अध्यादेशको रूपबाट लिएर आएको छ, तर यो अध्यादेश पास हुन सक्दैन भनेर आज सरकार घोडा टेकिरहेको त अवस्था छ नि। दुःखको साथ भन्नुपर्दछ कि काठमाडौँमा उपलब्ध रहनुभएका तपाईँहरूका जो अनलाइन मिडियाहरू चलाइरहनुभएका हुनुहुन्छ, उहाँहरूलाई साथ दिनको लागिलाई, होस्टेमा हैस्य गर्नका लागिलाई, ऐक्यबद्धता जनाउनका लागिलाई सत्य र न्यायको तर्फबाट हामी पनि साथीहरू तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएका थियौँ। हामीले आशा राखेका थियौँ कम्तीमा 400-500 मानिसहरू, पत्रकारहरू तपाईँहरू साथमा हुनुहुन्छ भन्ने आशा राखेका थियौँ। यदि तपाईँहरूले आफूलाई एकदम एकताबद्ध राखिदिनु भयो भने यो सरकार धराशयी भएर जान्छ, यो सरकारको सिद्धिएको अवस्था भान हुन्छ, यो देशमा कुशासन गर्ने कुशासकहरू पतित हुन्छन्, यो देशका शासकहरूले लुटिरहेको अन्धकारको जुन लुट हुन्छ त्यो लुटको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि यो अध्यादेशको कुनै औचित्य पनि छैन। यो तथाकथित हामीहरू त भन्ने गर्दछौँ, खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेका तथाकथित सांसदहरू जो चुनाव जित्न सक्दैनन्, जसले आफूलाई निर्वाचन लड्न सक्दैनन्, ती मानिसहरूले गएर आफ्ना श्रीमती, छोरा छोरी, विभिन्न मान्छेहरूलाई टिको लगाइदिएको भरबाट संसद चलाउने गर्दछन्। त्यस्ता सांसदहरूको भरबाट चलाइएको संसदले यो चिजलाई स्थापना गर्न सक्दैन, यसलाई विधेयक बनाउन सक्दैन, यसलाई ऐन बनाउन सक्दैन। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा यो बहसको विषय पनि होइन।
जस्तो यो विषयमा, जस्तो अरू विषयमा प्रतिपक्षी पनि दह्रो रूपमा उभिएको छ, तर यो जुन विधेयक छ नि सञ्चार विधेयक, यो सम्बन्धी प्रतिपक्षी पनि उठाउँछ, खास कारण के होला?
हजुर, प्रतिपक्ष पनि केही झर्छक र खान्छौँ भन्ने कुरो, प्रतिपक्ष पनि कुनै इमान्दार राजनीतिक दल होइन, प्रतिपक्ष पनि एउटा इमान्दारी राजनीतिक रूपको इतिहास बनाएर आएको शक्ति होइन। त्यसैले उनीहरू कहीँ न कहीँ यसबाट कुनै चिज बिग्रियो भनेदेखि मैले मौका पाइहाल्छु कि भनेर ऊ पनि ढुकेर बसेको हुनसक्छ। सञ्चार विधेयक त उसको पनि पालामा आएर फेल खाएको त हो नि। तसर्थ यो सञ्चार विधेयक नेपाली जनताले स्वीकार्न सक्छ कि सक्दैन?
यो सञ्चार विधेयकलाई अथवा यो सामाजिक सञ्जालको नियमनकारी गर्छु, म यो अपराधलाई नियन्त्रण गर्छु। यो देशका राज्य सत्ताले गरिरहेको अपराधलाई नियमन गरिदिनुहोस् न। यो देशमा मानव तस्करीका मान्छेका नेताहरूलाई नियमन गरिदिनुहोस् न। यो देशमा भ्रष्टाचारलाई गर्नुहोस् न। यो देशले कम्बोडियामा राखेको हिसाब किताबको खोजी गरिरहेको छ, त्यो कुरालाई नियमन गरिदिनुहोस् न। यो देशमा लीलावल्लभ अधिकारीको विषयवस्तु खोजिरहेको छ, त्यसलाई नियमन गरिदिनुहोस् न। यो देशमा सहकारीको लुटिएका मान्छेको हिसाब खोजिरहेको छ, त्यसलाई नियमन गरिदिनुहोस् न। यो देशमा न्यायालयबाट न्याय नपाएका मान्छेहरूको नियम खोजिरहेको छ, त्यो विषयलाई नियमन गरिदिनुहोस् न। तपाईँहरूलाई सामाजिक सञ्जालमा, फेसबुकमा तपाईँहरूले चुनावको ताकामा गरेको जनतालाई गरेको कमिटमेन्ट आज सामाजिक सञ्जालमा जुन बजिरहेको छ, तपाईँहरूलाई मृत्युदण्ड कम हुन्छ। खोइ हाम्रो रेल, खोइ हाम्रो पानी जहाज, खोइ हाम्रो शान्ति सुरक्षा, खोइ हाम्रा जनताको पैसा, कहाँ गए ती चिजहरू? अनि नियमन चाहिँ तपाईँ हामीले फेसबुकमा लेखिदिए बापतमा हो। प्रजातन्त्र भनेको जनताको अधिकार बोल्ने वाक स्वतन्त्रतामाथिको नियमनका लागिलाई हो अथवा के का लागिलाई हो? त्यसैले तपाईँहरूको ऐक्यबद्धता रहोस्। तपाईँहरू सम्पूर्ण सामाजिक सञ्जालहरू एक ठाउँमा उभिने हिम्मत गर्नुहोस्। यी पातकी सरकारहरूको आयु छैन।
जस्तो अब जस्तो अन्त्यमा सरकारले आर्थिक शान्ति, समृद्धि, सुशासन, शिक्षा, खानेपानी जस्ता काम गर्नुपर्ने बेला तर अध्यादेश ल्याउने, भुल्ने थुन्ने काम गरेका छ नि, यसले गर्दाखेरि नेपाली समाज अथवा नेपाली राजनीतिको स्थायित्व हुन्छ, स्थिर हुन्छ त?
हो, ठिकै भन्नुभयो। हर्क साम्पाङले एउटा गाग्री लिएर आउँदाखेरि कुचिएको गाग्री भनेर खोसेर लगियो। उनले साङ्केतिक रूपबाट धरानमा पानी छैन भन्ने कुराको सङ्केत लिएर आएका थिए। अनि धरानमा पानी छ कि छैन त? अनि तपाईँले शान्ति सुरक्षा भनेर भन्नुभयो। अनि गृहमन्त्रीले हिजै मात्रै एउटा विवाहको सन्दर्भमा लिएर खगेन्द्र सुनवार उहाँ परतिरपट्टि बसेर आन्दोलन गरिरहनु भएको हुनुहुन्छ। त्यो विषयमा नेपाल सरकार के भनिरहेको छ? उहाँले गृहमन्त्रीलाई भनिरहनु भएको हुन्छ। अनि यो देशको सञ्चार मन्त्री जसले यो सामाजिक सञ्जालको विधेयकको कुरो गरिरहनु भएको हुन्छ, त्यो भनिरहने व्यक्तिले आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू के भन्दै हुन्छ? सुशासन भनेको त्यही हो। मैले त यो सुशासन त पढेको छैन, मैले यो कानुनमा बुझेको पनि छैन। यी सम्पूर्ण अपराध गर्ने अपराधीहरूको सङ्गठन राज्य सत्ता हो, यो चाहिँ मेरो ठम्याइ हो।
Thank you so much.
Online मार्फत अर्थात् सामाजिक सञ्जाल मार्फत आफ्नो पत्रकारिता गर्दै थियौँ। हामी कुनै तार मार्फत, कुनै वेब मार्फत, कुनै अरू माध्यम मार्फत नभई हामी सामाजिक सञ्जाल मार्फत नै पत्रकारिता गर्ने सामाजिक सञ्चारकर्मीहरू भएकाले नै हामी सबैभन्दा अगाडि यो आन्दोलनमा आउनु परेको हो। हामी आफ्नो पेसाका लागि मात्र नभएर यो नागरिक अधिकारका लागि यो आज अहिले सरकारले ल्याउँदै गरेको अध्यादेश कुनै पत्रकारको अधिकार खोज्ने, पत्रकारको जागिर खोज्ने कुरा मात्रै नभएर यसले सबै नागरिकहरूको बोल्न पाउने, खबरदारी गर्न पाउने, आलोचना गर्न पाउने अधिकार खोज्दैछ। धेरै लाग्दो हो पत्रकारहरू त्यसै कराइरहेका छन्। पत्रकारहरूको अब कतिपयलाई लाग्दो हो युट्युबरहरूको अधिकार खोज्दैछ, युट्युबरहरूलाई नियन्त्रण गर्न आवश्यक छ भन्ने लागेर पनि कतिपयले ठिक छ भन्दै हुनुहुन्छ होला। तर ख्याल गर्नुहोस्, यो नियम कानुन लागू भयो भने तपाईँले कसैले पनि आलोचना गर्न पाउनुहुने छैन सरकारी सत्तामा रहेका मान्छेहरूको। र आलोचना मात्र होइन, कसैले आलोचना गर्यो भने त्यो सेयर गर्न पाउनुहुने छैन र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ। तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार सङ्घले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यसकारणले राजनीतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियतवश सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले हामी एकछिन सबैजनाले म नारा लगाउनलाई अनुरोध गर्छु। हामीले केही नाराहरू बनाएका छौँ, ती नाराहरूलाई यहाँहरू सबैले साथ दिनुहुनेछ र हामी एकछिन धरना दिएर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। र कानुनमा धेरै यो अहिले प्रस्ताव गरिएको ऐनमा धेरै आपत्तिजनक व्यवस्था छ, खास गरेर नियमन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो, तर नियमन राज्यको निकायले नियमन गर्न सक्दैन। हामीले सामाजिक सञ्जालमा सरकारलाई आलोचना गरेर केही लेख्छौँ, तर यो कानुनमा के व्यवस्था छ, सरकारी मान्छेले एकजना कर्मचारीले नियमन गर्ने व्यवस्था छ। तपाईँले त्यस्तो अवस्थामा सरकारी व्यक्तिले नियमन गर्ने व्यवस्था हुँदा तपाईँले सरकारका विरुद्धमा केही लेख्न पाउनुहुन्छ? त्यो हामी पत्रकारको मात्रै कुरा होइन, तपाईँ कुनै एकजना नागरिकले पनि सरकारको विरुद्धमा केही लेख्नुभयो भने त्यो नियमन गर्ने अधिकार कसलाई छ? एउटा कर्मचारी, सरकारी कर्मचारीलाई छ। र त्यो व्यक्तिले नियमन गर्दा तपाईँलाई ठिक तरिकाले गर्ला त? त्यसकारणले हाम्रो माग हो स्वतन्त्र खालको स्वनियमनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र खालको नियमनको व्यवस्था गरियो भने बल्ल अदालत जस्तो वा चाहिँ प्रेस काउन्सिल जस्ता अलिकति स्वतन्त्र, अलिकति राज्यको फरक दृष्टिकोणबाट हेर्ने जाने बुझेका विज्ञ प्राविधिक र चाहिँ सरकारवालाहरू सहितको एउटा टिम बन्यो भने बल्ल त्यसले निष्पक्ष, स्वतन्त्र र सरकारको आलोचना गर्दा पनि वा प्रतिपक्षको आलोचना गर्दा पनि त्यसलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्ने, कसैबाट प्रभावित हुन नसक्ने त्यस्तो सरकारी, त्यस्तो राज्यको निकाय, हामी सरकारी निकाय भन्न चाहँदैनौँ, राज्यको त्यस्तो निकायको हामी स्थापनाका लागि आह्वान गर्छौँ र नियमन सरकारी एउटा कर्मचारीले र एउटा विभागले गरिने कुरालाई हामीले स्वीकार्य छैन। र अर्को कुरा, यहाँ कुनै पनि व्यक्तिलाई होच्याउन नपाइने, गाली गलौज गर्न नपाइने, व्यङ्ग्य गर्न नपाइने भनेर लेखिएको छ। के त्यो सम्भव छ? कसैलाई हामीले आलोचना नगर्ने, कसैको हामीले व्यङ्ग्य गर्न नपाइने र कसैलाई हामीले होच्याउन नपाइने र कसैलाई खबरदारी र आलोचना गर्न नपाइने कुरा के तपाईँ समर्थन गर्न सक्नुहुन्छ? त्यसकारणले यो कुरा पनि हामी स्वीकार्य छैन र यस्ता धेरै शब्दहरू छन् जो गर्न पाइँदैन भनेर भनिएको छ। ती कुराहरूको व्यापक व्याख्या गरेर, अर्थात् सामान्य कुरालाई पनि उनीहरूले अर्कोतर्फ व्याख्या गरिदिएर त्यसको दुरुपयोग हुने र तपाईँ हामीलाई जेल पठाउने सम्भावना खालको व्यवस्था विधेयकमा गरिएको छ। त्यसकारणले यो 21औं शताब्दीमा यस्ता खालको कानुन च्यातेर फाल्नुको विकल्प छैन। त्यसकारणले सकिन्छ फिर्ताले सरकार, हामी निश्चित अल्टिमेटम दिन्छौँ निश्चित समयका लागि फिर्ताले, होइन भने हामी च्यातेर सडकबाट तेरो विधेयक हामी फिर्ता गराइदिन्छौँ र हामी अमान्य घोषणा गर्छौँ। त्यसकारणले यस्ता कुराहरूको लागि चाहिँ 21औं शताब्दी विज्ञान र प्रविधिको युगमा पनि तपाईँले आज सूर्यलाई हातले छेक्छु भने जस्तो गरी विज्ञान र प्रविधिलाई एउटा कुनै कानुनले, कुनै विधेयकले छेक्न सक्दैन। यो कुरा सरकारले बुझोस् र यस्ता ढड्डेवालाहरू, ढड्डे युगमा हुर्केकाहरूले प्रविधिलाई बुझ्न सक्दैनन् र प्रविधिलाई बुझ्न नसकेकाहरूले यस्ता कानुन बनाएका छन्। त्यस्ता कानुनहरूमा आओस्, हामीसित सल्लाह लियोस्, हामीसित परामर्श गरोस्, हामी यसलाई नियमन कसरी गर्न सक्छ भन्ने कुरा हामीले देखाइदिन सक्छौँ। अनलाइन टिभी पत्रकार सङ्घले आजभन्दा 5 वर्ष अगाडि नै स्वनियमन निर्देशिका अर्थात् सामाजिक सञ्जालमा विकृति छन्, सामाजिक सञ्जालमा भएका विकृतिलाई न्यूनीकरण गर्न आवश्यक छ भनेर हामीले व्यापक विज्ञहरू र सरकारवालाहरूसँग छलफल गरेर अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर 2077 सालमै जारी गरिसकेका छौँ। त्यहाँ हामीले आफैलाई कसरी नियमन गर्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ, हामी कसरी जिम्मेवार बन्न सक्छौँ भन्ने कुरा सबै कुरा व्यवस्था छ। सक्छ भने सरकारले यही कुरालाई लागू गर्दै यही कुरा सबै हाम्रा सञ्चारकर्मीहरूलाई र हाम्रा सामाजिक सञ्जाल उपभोक्ताहरूलाई त्यही कुराको बारेमा जानकारी दिए। डिजिटल लिटरेसी अर्थात् डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरेर सबैलाई सामाजिक सञ्जालमा के के कुरा लेख्नुहुन्छ, के के कुरा लेख्नुहुन्न, कस्ता कस्ता तरिकाले जिम्मेवार भएर लाग्नुपर्छ, कस्ता कस्ता भ्रमहरू यहाँ छरिन्छन्, ती भ्रमबाट कसरी पहिचान गर्ने, कसरी नझुक्किने, कसरी भ्रामक कुराहरूबाट बच्ने भन्ने कुराको सचेतना जगाउने गरी डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरोस्, न कि कारवाही गर्ने, दण्ड चलाउने र जेलमा बस्नेहरूको सङ्ख्या बढाउने नियत सरकारले नराखोस् भन्ने खबरदारी गर्दै आजको यस कार्यक्रममा आउनुभएका सबैजनालाई फेरि पनि अब हामी एकछिन प्ले कार्ड प्रदर्शन गर्नेछौँ, तर त्योभन्दा अगाडि म नारा लगाउँछु। यो नारामा यहाँहरू सबैजनाले, अनलाइन टिभी कर्मीहरूले पनि सबैजनाले एकछिन क्यामेरा राखेर ताली बजाएर अर्थात् स्वरमा स्वर मिलाएर यो नारा लगाउने कुरामा साथ दिनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार। सरकारले मुख थुन्न खोज्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार।
अभिव्यक्तिमाथिको अंकुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अंकुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अंकुश, अभिव्यक्तिमाथिको अंकुश, अभिव्यक्तिमाथिको अंकुश। सत्तामा हुँदा जनताको मुख, सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ। सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ। सत्तामा हुँदा जनताको मुख थुन्नेछौ,
विपक्षमा हुँदा तिमी आफै रुनेछौ।
सामाजिक सञ्जाल विधेयक 2081 नियमनको आवरणमा नियन्त्रण। सामाजिक सञ्जाल विधेयक 2081 नियमनको आवरणमा नियन्त्रण। सत्तामा हुँदा मुख थुन्न खोज्ने, विपक्षमा हुँदा कसरी बोल्ने? सत्तामा हुँदा मुख थुन्न खोज्ने, विपक्षमा हुँदा कसरी बोल्ने?
यहाँ सबै हाम्रो अनलाइन डिजिटल प्लेटफर्ममै काम गर्ने साथीहरू देखिरहेको छु, खुसी लागेको छ। अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक 2081 भनेर राष्ट्रिय सभामा ओली नेतृत्वको सरकारले जुन दर्ता गरेको छ त्यसमा हाम्रो घोर आपत्ति छ, हामी देवानदेखि भनिरहेका छौँ। र म चाहिँ के भन्न चाहन्छु भने म धेरै लामो कुरा गर्दिनँ। अहिलेको शासन सत्तामा बस्नेहरूले एउटा कुरा भनिरहेको तपाईँहरूले सुनिरहेका हुनुहुन्छ बारम्बार। देश विकासको कुरा, शिक्षा स्वास्थ्य निःशुल्कको कुरा, रोजगारीको कुराहरू हामी एकैछिन बिर्सौँ। उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूलाई आज जुन बोल्न पाउनु भएको छ, जस्तो कि तपाईँ हामी मिडियामा पनि र आम पब्लिकले तपाईँहरूले जुन बोल्न पाउनु भएको छ त्यो चाहिँ हामीले सङ्घर्ष गरेर दिएको उपलब्धि हो। त्यो उपलब्धि नै प्रयोग गरेर तपाईँहरू आज बोल्न पाइरहनु भएको छ भनेर तपाईँ हामीले पटक पटक शासन सत्तामा बस्ने नेताहरूबाट हामीले सुन्दै आइरहेका छौँ। हाम्रो प्रश्न के हो भने उसो भए जम्मा एउटा कुरा चाहिँ तपाईँहरूले जुन संविधानमा हाम्रो मौलिक अधिकार अन्तर्गत वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता जुन मौलिक अधिकार अन्तर्गत ल्याइएको छ, के त्यसलाई पनि निमोठ्न खोज्नु भएको हो? नियमनको नाममा नियन्त्रण गर्ने यस किसिमको विधेयक तत्कालै विथड्र गर्नुहोस् र पुनर्लेखन गर्नुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। र अर्को कुरा, आज जुन किसिमले विधेयक आएको छ त्यसमा अर्को पनि प्रश्न छ, यसको पछाडिको नियत के हो? झुकिएको त पक्कै पनि होइन होला। 25 लाख रुपियाँसम्म यदि हामीले संस्था दर्ता गरेनौँ भने 25 लाख रुपियाँ जरिवानाको कुरा गरिएको छ। अहिलेको सरकारलाई हामी यही भन्न चाहन्छौँ, 25 लाख रुपियाँ जरिवाना आज जघन्य अपराध, चाहे बलात्कार होस्, चाहे भ्रष्टाचार होस्, चाहे हत्या होस्, चाहे जस्तो सुकै जघन्य अपराधमा पनि 25 लाख रुपियाँ जरिवाना अहिलेको विद्यमान कानुन र संविधानले परिकल्पना गरेको छैन। उसो भए सामाजिक सञ्जालमा दर्ता नगरी चलाउनु अथवा कुनै कमेन्ट गर्नु या सेयर गर्नु 5 लाख रुपियाँ जरिवाना, 15 लाख रुपियाँ जरिवाना भनेको यो क्राइम चाहिँ ती जघन्य अपराधभन्दा पनि माथिल्लो दर्जामा गरिने क्राइम हो। अहिलेको ओली नेतृत्वको सरकारलाई हामी त्यो पनि भन्न चाहन्छौँ। र अर्को कुरा, अहिले जसरी सामाजिक सञ्जालमा जुन कन्टेन्टहरू ड्राफ्ट भए, कसले ड्राफ्ट गर्यो हामीलाई थाहा छैन, कसले लगायो त्यो पनि थाहा छैन। यी ड्राफ्ट भएका जुन सामाजिक सञ्जालमा आएका जुन बुँदाहरू छन्, जुन हामीले घोर आपत्ति जनाएका छौँ, यिनले आज हामीलाई एकातिर रोजगारीको जुन अवस्था हामी आफै आफ्नै खुट्टामा उभिएका छौँ, जुन विदेशमा अहिले जुन युवाहरू पलायन भइरहेका छन्, गाउँघर रित्तिँदैछ, आफै रोजगारीमा पनि हामी स्वरोजगार भएका छौँ, रोजगारमा छौँ र सँगसँगै केही अन्य व्यक्तिहरूलाई पनि हामीले रोजगारी दिएका छौँ। यो किसिमको सङ्घर्षशील अवस्था पनि सरकारले देख्न नसकेको हो। अर्को प्रश्न, नियत के हो? तपाईँहरूको नियत के हो? आज कतिपयले मैले सत्तारूढ दलका नेताहरूले, साथीहरूले भनेको सुनिरहेको छु, किन आत्तिएको होला? प्रधानमन्त्री केपी शर्मा ओली अथवा अहिले कङ्ग्रेस एमालेको सरकार छ, एमाले नेतृत्वको सरकार छ, के सधैँ एमाले रहन्छ? सधैँ ओलीजी नै बस्नुहुन्छ? भोलि त यो ओलीजीलाई पनि लागु नै होला भन्ने यो खालको प्रश्न गरेको पनि हामीले सुनिरहेका छौँ। तपाईँहरूको नियतमाथि चाहिँ हामीलाई आशंका छ र तपाईँहरूको नियतको हामी कहाँनिर प्रश्न उठाउन चाहन्छौँ भने आज जसरी जनतामाझ अनपपुलर हुँदै सरकार दिनानुदिन गइरहेको छ, आम जनताले नकारात्मक टिप्पणीहरू गरिरहेका छन्, ती सम्पूर्ण कुराहरूलाई मुख थुनेर कलम बन्द गराएर 84मा पनि फेरि पनि काम चाहिँ नगर्ने, विरोधीहरूलाई तह लगाउने खालको कानुन ल्याएर आफ्नो कुर्सी चाहिँ सुरक्षित गर्न त्यो नियतका साथ, त्यो हिडन इन्ट्रेस्टका साथ तपाईँहरूले चाहिँ यो विधेयक ल्याउनु भएको हो, ड्राफ्ट गराउनु भएको हो भन्ने प्रश्न आज जनताले गरिरहेका छन्। हिजो मात्र यहाँहरूले कतिको हेर्नुभयो, किङ्स कलेजमा ती युवा विद्यार्थीहरूको कस्तो इनोसेन्ट, कति एउटा आवाज हेर्नुहोस्, सरकारलाई कसरी, प्रधानमन्त्रीजीलाई कसरी प्रश्न गरेका थिए, नेकपा एमालेका उपाध्यक्षलाई कसरी प्रश्न गरेका थिए। त्यो त जेन्युन प्रश्न हो नि त, त्यो त एउटा सिम्बल मात्रै हो, त्यो त एउटा इक्जाम्पल मात्रै हो। त्यसैले गर्दाखेरि यी सम्पूर्ण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर बनेको सरकारले त्यही लोकतान्त्रिक, त्यस्तै गरी प्रजातान्त्रिक त्यो अभ्यासका साथ र आजको विद्यमान संविधान कानुनको भावना अनुरूप फेरि पनि हामी अनलाइन टिभी पत्रकार सङ्घ नेपालको तर्फबाट म के भन्न चाहन्छु भने र समग्र साथीहरूको तर्फबाट अहिले सरकारमा शासन सत्तामा बस्नेहरू कोही हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने तत्काल राष्ट्रिय सभाबाट अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक विथड्र गर्नुहोस्, पुनर्लेखन गर्नुहोस्। यो विधेयक होइन, यो चाहिँ विरोधीलाई तह लगाउने कानुन हो भन्ने हाम्रो ठम्याइ छ र यसमा हामी बहस गर्न पनि तयार छौँ भन्दै मेरा दुई कुरा यहीँ राख्छु। धन्यवाद।